खवरदा सरकार, तपाईसँग नागरिकहरू रुष्ट छन्, यो कुरा नभुल्नुहोस्। तपाईहरू आफ्नो पद बचाउको लागि आफ्नै पार्टीमा मुठभेड गरेर नबस्नुहोस्। नागरिकलाई सम्बोधन गर्नुहोस्, मजदुरलाई सम्बोधन गर्नुहोस्। हाम्रो देशको सम्पत्ति भनेकै मजदुर हो भन्ने कुरा बिर्सिनु हुँदैन। अहिले पनि जोडबिजोड होइन सरकार, हामीलाई मजदुरलाई सम्पूर्णलाई सम्बोधन गर्ने हो भने खोलिदिनुहोस्। जोडबिजोड गरेर कोभिड नियन्त्रण छैन मात्रै जोडबिजोडले आज भएको ट्राफिक जाम मात्रै कम भएको छ। साँच्चै नियन्त्रण गर्ने हो भने अब ठप्पै गर्नुहोस्, सक्नुहुन्छ। तपाईँलाई यो ठप्प गर्न सक्ने अब अवस्था छैन। के यो उचित हो? जोडबिजोड गर्नुपर्छ? सोध्नुहोस्, एउटा ट्याक्सी चलाएर बेलुका खाने एउटा मजदुरलाई सोध्नुहोस्, ठुलो गाडी चलाएर उपत्यका रिङ रोड चलाउने ड्राइभरलाई सोध्नुहोस् यो जोडबिजोडको पीडा कस्तो छ भनेर। के व्यवसाय गर्न जाने मोटरसाइकल चालकलाई सोध्नुहोस्, रोकेपछि दिनभरि रोकिदिन्छ। उनीहरूको कहाँ पुग्नुपर्छ, अफिस खोल्नुपर्छ, काममा जानुपर्छ, साहुले टाइममा बोलाएको हुन्छ, तर बाइक एउटा चोकमा रोकिदिरहेको हुन्छ। यो अवस्थामा के मजदुरहरू अब व्यवसायीहरू व्यवसायबाट विस्थापित हुने या मजदुर नगरेर भोग भोगै बस्नुपर्ने हो? जोडबिजोडले कोभिड रोकथाम गरेको छैन, मात्रै के हो भन्दा ट्राफिक सहजीकरण भएको छ। के ट्राफिक सहजीकरण गर्नको लागि मात्रै जोडबिजोड प्रणाली गरेको हो? होइन भने किन सरकारले कतै मलाई यो लाग्छ जोडबिजोड नेपालमा चल्दैछ भन्ने कुरा त बिर्सिएको छैन। के राज्यले गरेका सबै कुरा ठिक छ भने त राज्य अहिले आफ्नै पार्टीसँग कुस्ती खेलिरहेको अवस्था छ भने आम नागरिकको अवस्था के छ अलिकति पनि राज्यले चासो दिएको हामी देख्दैनौँ। अझ यस्तै विषयवस्तुमा हामी जोडबिजोड प्रणालीका कुरा गर्दैछौँ। आम नागरिकहरू बिहान काम गरेर बेलुका खानेहरूको ठुला सङ्ख्या नेपालमा ठुलो छ। के हामी बुझ्दछौँ भने तर सरकारले यो कुरा थाहा पाएको छैन। अझ यातायात मजदुर व्यवसायीहरूसँग नजिक रहेर आज म चोक चोकमा पुग्दा उहाँहरूको दुखेसो यहाँहरूलाई देखाउन त सकिएन र पनि उहाँहरूको दुःख सुन्दा साँच्चै मन दुख्छ। आजको परिवर्तन अब जोडबिजोड होइन, जोडबिजोड खारेज हुनुपर्छ। मलाई लाग्छ व्यवसायीहरूको र एउटा मजदुरहरूको आज कुरा सुन्दा साँच्चै उनीहरू निराश र एउटा मानसिक रोगको शिकार भइसकेका छन्। नमस्कार, म बोहरा अङ्कल। पत्रकारिताले र पत्रकारले गर्नुपर्ने विषयवस्तुमा हामी विभिन्न फरक फरक पाटोलाई अँगाल्दै आएका छौँ। आज हामीले राज्यले गरेका धेरै कुराहरू नराम्रा छन् है भनेर राज्यलाई खबरदारी गर्दैछौँ। के राज्यले गरेका सबै कुरा ठिक छ भने त राज्य अहिले आफ्नै पार्टीसँग कुस्ती खेलिरहेको अवस्था छ भने आम नागरिकको अवस्था के छ अलिकति पनि राज्यले चासो दिएको हामी देख्दैनौँ। अझ यस्तै विषयवस्तुमा हामी जोडबिजोड प्रणालीका कुरा गर्दैछौँ। आम नागरिकहरू बिहान काम गरेर बेलुका खानेहरूको ठुला सङ्ख्या नेपालमा ठुलो छ। के हामी बुझ्दछौँ भने तर सरकारले यो कुरा थाहा पाएको छैन। अझ यातायात मजदुर व्यवसायीहरूसँग नजिक रहेर आज म चोक चोकमा पुग्दा उहाँहरूको दुखेसो यहाँहरूलाई देखाउन त सकिएन र पनि उहाँहरूको दुःख सुन्दा साँच्चै मन दुख्छ। उहाँहरूको गाडी भर्खर किन्नुभएको छ, किस्ता छ, उहाँ भन्नुहुन्छ कसरी ब्याङ्कमा किस्ता तिर्ने, तर सरकार जोडबिजोडमा मौन छ। के जोडबिजोडले कोभिड रोकथाम गरेको छ त? मलाई लाग्छ जोडबिजोडले कोभिड रोकथाम गरेको छैन, मात्रै के हो भन्दा ट्राफिक सहजीकरण भएको छ। के ट्राफिक सहजीकरण गर्नको लागि मात्रै जोडबिजोड प्रणाली गरेको हो? होइन भने किन सरकारले कतै मलाई यो लाग्छ जोडबिजोड नेपालमा चल्दैछ भन्ने कुरा त बिर्सिएको छैन। यदि होइन छैन भने त अब खोल्नुपर्ने भनेर सरकारको मान्छे त्यहाँ हुनुपर्ने हो। अझ धेरै यातायात व्यवसायीहरू अब के गर्ने भनेर यातायातबाट विस्थापित हुनेको सङ्ख्या ठुलो हुँदैन भन्न सकिँदैन। अझ रोजगार स्वरोजगार ट्याक्सी व्यवसायी, ठुल्ठुला यातायात उपत्यकामा चल्ने यातायात व्यवसायी साथीहरू पेसाबाट विस्थापित भयो भने के गर्ने? सरकारले यो सरकारलाई चुनौती हुन सक्छ। त्यसैले सरकारको ध्यान यता पनि जानुपर्छ। कुनै सरकारका आज सामाजिक सञ्जालमा सरकारको बचाउ गर्नेहरू ठुलो सङ्ख्यामा छन्। तपाईँहरू सरकारको बचाउ गर्ने होइन, सरकारलाई खबरदारी गर्नेतिर पनि लाग्नुहोस्। के यो उचित हो? जोडबिजोड गर्नुपर्छ?
सोध्नुहोस्, एउटा ट्याक्सी चलाएर बेलुका खाने एउटा मजदुरलाई सोध्नुहोस्, ठुलो गाडी चलाएर उपत्यका रिङ रोड चलाउने ड्राइभरलाई सोध्नुहोस् यो जोडबिजोडको पीडा कस्तो छ भनेर। के व्यवसाय गर्न जाने मोटरसाइकल चालकलाई सोध्नुहोस्, रोकेपछि दिनभरि रोकिदिन्छ, उनीहरूको कहाँ पुग्नुपर्छ, अफिस खोल्नुपर्छ, काममा जानुपर्छ, साहुले टाइममा बोलाएको हुन्छ, तर बाइक एउटा चोकमा रोकिदिरहेको हुन्छ। यो अवस्थामा के मजदुरहरू अब व्यवसायीहरू व्यवसायबाट विस्थापित हुने या मजदुर नगरेर भोक भोकै बस्नुपर्ने हो? हुन त हामीले देख्दै आएका छौँ, सरकारले खुल्ला मञ्चमा खानासम्म खान दिएन, न काम गर्न दिएको छ न खाना दिइरहेछ। आज मलाई विडम्बना यसमा लागेको छ, सरकारका धेरै साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले भनिदिनुहोस्, घचघच्याउनु सरकारलाई, तपाईँहरूको सरकार छ, सरकारसँग सहकार्य गर्नुहोस्। आजको परिवर्तन अब जोडबिजोड होइन, जोडबिजोड खारेज हुनुपर्छ। मलाई लाग्छ व्यवसायीहरूको र एउटा मजदुरहरूको आज कुरा सुन्दा साँच्चै उनीहरू निराश र एउटा मानसिक रोगको शिकार भइसकेका छन्। यदि सरकारले अझै पनि म विनम्रतासँग सरकारलाई यो अनुरोध गर्दछु, हेर्ने सम्पूर्ण दर्शकबिनहरूमा यो विनम्र अनुरोध गर्दछु, अब सरकार सुध्रिनुपर्छ। होइन भने आम नागरिक चोक चोकबाट मजदुर उठ्नेछन्, विद्यार्थी उठ्नेछन्, सम्पूर्ण व्यवसायीहरू उठ्नेछन् र यति लामो समय राजतन्त्र गरेको राजतन्त्र ढल्यो भने आजको सरकार टिक्छ भन्न सक्दैनौँ। त्यसैले पूर्ण रूपमा म सरकारको विरोधी होइन, तर सत्य तथ्य निष्पक्ष हामी सधैँभरि बोल्ने गर्छौँ। हामीलाई मन दुखेकै हो, एउटा चोकमा जाँदा, चौतारामा जाँदा मजदुरको गुनासो सुन्दा मन थाम्न सकिएन र सरकारलाई गाली गर्नुपर्ने बाध्य भयो। यदि हामी सरकारलाई सोलिड गर्छौँ, सरकारले चाँडोभन्दा चाँडो जोड विरोध खारेज गरोस्, आज दैनिकी काममा फर्किन दियोस्, होइन भने ब्याङ्कको किस्ता मिना गरोस्, मजदुर कति छन्, मजदुरहरूको सङ्ख्या अवलोकन गरोस् र उनीहरूलाई दिने केही सहुलियत यो दिन सकिन्छ भनेर भत्ताको व्यवस्था गरोस्। यदि हुँदैन भने खबरदार सरकार, तपाईँसँग नागरिकहरू रुष्ट छन्, यो कुरा नभुल्नुहोस्। तपाईँहरू आफ्नो पद बचाउको लागि आफ्नै पार्टीमा मोटभेड गरेर नबस्नुहोस्, नागरिकलाई सम्बोधन गर्नुहोस्, मजदुरलाई सम्बोधन गर्नुहोस्। हाम्रो देशको सम्पत्ति भनेकै मजदुर हो भन्ने कुरा बिर्सिनु हुँदैन। त्यसैले हो कोभिड छ, सुरक्षा अपनाउनुपर्छ कि साँच्चै नियन्त्रण गर्ने हो भने अब ठप्पै गर्नुहोस्, सक्नुहुन्छ। तपाईँलाई यो ठप्प गर्न सक्ने अब अवस्था छैन, यो कुरा म पूर्ण रूपमा भन्न चाहन्छु। तपाईँले अब कोभिड, म चाहिँ कोभिड बढ्यो अब पूर्ण रूपमा लकडाउन गर्छु भन्ने अवस्था छैन। देखियो पहिला पनि सरकार ढल्न लाग्यो भनेर बचाउको लागि बन्द गरिएको, लकडाउन गरिएको भन्ने आरोप सरकारलाई नआएको होइन, तर सत्य प्रमाण भयो। अहिले पनि जोड बिजोड होइन सरकार, हामीलाई मजदुरलाई सम्पूर्णलाई सम्बोधन गर्ने हो भने खोलिदिनुहोस्, जोड बिजोड गरेर कोभिड नियन्त्रण छैन मात्रै जोड बिजोडले आज भएको ट्राफिक जाम मात्रै कम भएको छ। हो, तपाईँले ट्राफिक जाम गर्ने नयाँ उपाय सिर्जना गर्नुभएको हो भने वर्षौँ वर्ष लागू गर्नुहोस्, हामीलाई भन्नु केही छैन। होइन, कोभिड नियन्त्रणको लागि मात्रै हो भने यो राम्रो कुरा होइन। त्यसैले यो चाँडै सम्बोधन हुनुपर्छ। आज भएका मजदुरहरूको आत्मबल उच्च बनाउनुपर्छ, यो सरकारको जवाफदेही हो। हामीले सरकारलाई सधैँभरि भन्ने गर्छौँ, हुन त मिडियाकर्मी, सञ्चारकर्मी, पत्रकार सम्पूर्ण साथीहरू सरकार विरोधी हुन्छन्, जुनसुकै सरकार भए पनि, तर हामी विरोध गर्दैनौँ सरकारको भन्दा पनि बाध्य भयौँ के कतिसम्म तपाईँले जोडबिजोड गर्ने। तपाईँको अब पद बचाउ छोडिदिनुहोस्, तपाईँ नभई अर्को सरकारमा बस्न सक्छ, तर एउटा मजदुर सम्बोधन नहुने हो भने मजदुरले बेलुका भोकै सुत्दाखेरिको यो चिसो रात सम्झिनुहोस्। हामी सम्पूर्ण दर्शकबिनहरूलाई र सरकार पक्षहरूलाई भन्छौँ, यो चाँडै लकडाउन खारेज हुनुपर्छ र हुन्छ पनि। आदरणीय दर्शकबिनहरू, यो लामो समय भयो कोभिडले गर्दा पूर्ण रूपमा लकडाउन भयो, नागरिक चुप घरभित्र बसे, घरभित्र बाहिर निस्के सरकारको लौरो खानु पर्यो, भित्र बसे भोकै बस्नु पर्यो, लामो समय बसे, विभिन्न कुराहरू भोकै बसे, औषधि उपचार गरेनन्। आज औषधि उपचार नपाउनेको सङ्ख्या पनि ठुलो छ। त्यो लकडाउनको घरभित्र बस्दा उपचार नपाएकाहरू अब उपचार गर्छु भनेर समय सकिसकेको छ र पनि सरकारको नियम पालना गरेर बसे। अब के खाने? बैंकले कति नागरिकहरूलाई, कति व्यवसायीहरूलाई तनाव दिइरहेको छ, के यो कुरा सरकारलाई थाहा छैन? यस्ता कुराहरू सरकारले बुझ्नै पर्छ। हिजो तपाईँको चुनावी एजेन्डा के हो? यदि नागरिक बिर्सिने हो र नागरिक समक्ष तपाईँको दायित्व छैन भने भन्नु केही छैन। हामी हिसाब किताब चुनावमा गरौँला फेरि। होइन, तपाईँको सम्पत्ति नागरिक हो भनेर सरकारले बुझ्ने हो भने अझ हाम्रो देश नेपालको सम्पत्ति भनेको मजदुर हो, व्यवसायी हो। मजदुर र व्यवसायीलाई जतिखेर पनि उच्च तहमा राख्नुपर्छ। कर्मचारी साथीहरूलाई कोभिडले कहीँ पनि चलाएको छैन, उहाँहरू घरमै बसेर पनि तलब थापिरहनु भएको छ। म कर्मचारीको विरोधी होइन, तर यति बेला हामी भोलि कर्मचारीलाई पनि अप्ठ्यारो पऱ्यो भने उद्घित गर्नेछौँ। तर यति बेला हामी चोकमा चलाउने, गाडी चलाउने, चोक चोकमा बस्ने सम्पूर्ण मजदुर र व्यवसायीहरूको कुरा गर्दैछौँ। के जोड बिजोडले समस्याको समाधान छ? एउटा गाडीमा 5 जनाको सिटमा 7 जना हालेर चाहिँ यात्रा गर्न मिल्ने, के त्यहाँ कोभिड सर्दैन? तर सामाजिक दूरी कायम गराएर जोड बिजोड खुल्ने भनेर किन सरकार बोल्दैन? खबरदार सरकार, हामी आज तपाईँको प्रतिपक्षमा उभिएर तपाईँको विरोध गर्न बाध्य भएका छौँ। यो होइन, तपाईँको काम सुध्रियोस्, सत्य तथ्य निष्पक्ष भएर भन्दैछौँ। आज चोकमा बस्ने व्यवसायी, चोकमा बस्ने पसले, जो जसले जे जे व्यवसाय गर्नुभएको छ, जोड बिजोड खारेज गर्नु सरकार। हामीलाई चाहिएको तपाईँको जोड बिजोड होइन, हामीलाई चाहिएको काम हो। काम गर्न दिनुहोस् भन्ने मजदुरहरूलाई काम दिनुहोस्। म पूर्ण रूपमा सरकारसँग विनम्र अनुरोध गर्दछु। आदरणीय दर्शकबिनहरू, हेरिरहनु भएको छ तपाईँले, हामी प्रत्यक्ष तपाईँहरूसँग छौँ। यस्तै यस्तै धेरै तपाईँहरूसँग भएका मनका पीडाहरू सार्वजनिक गर्नेछौँ। आज भएका यो जोड बिजोडले साह्रै पीडादायक बनाएको छ। यो खारेज हुनुपर्छ र हुन्छ पनि। सरकारले हेरोस् र धेरैभन्दा धेरै सेयर गरेर सरकार समक्ष पुर्याइदिनुहुन्छ आशा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।